मान्छे। ओए नाइस फिस। ओए क्यामेरा छोपियो। आजको हाम्रो स्पोर्ट हजुर यो खेल्ने ठाउँ खतरा छ नि यहाँ। ल आइयो यहाँसम्म चाहिँ।
बोनी भयो खत्री दाईको। माछा भनेर तानेको त यस्तो खप्पर लिएर आएछ, के को खप्पर हो यो? खत्री दाईको सेकेन्ड सर्टमा खप्पर पर्यो है, खप्पर पर्यो खत्री दाईको पर्यो। उता ढुङ्गा जानु न तपाईँ, भेल कहाँ गयो? माछा भेल्कामा गयो, खत्री दाईले निकाल्दै हुनुहुन्छ। उन्नेको रहेछ, बिस्तारै बिस्तारै। ल म अगाडि आएको, डुरिया समातेर तानौँ।
माछा उचालेर यता फाल्नु
ल पस्नु पस्नु।
डोरीमा होइन के, डोरीमा नफाल्नु न,
ल ल समात्दिनँ क्या, माछा पानीमा जानु परेन म।
पर्दैन पानी जानु
ल ल मैले के परेको ठाउँमा छ क्या, उचाल्दिनँ क्या,
नउचाल
जाँदैन क्या, जाने भए त मैले भन्छु क्या। आज माछा परेकोले हेर्नुहोस् कस्तो तरिकाले उन्निएर परेको छ। खत्री दाईको ढाडमा उन्निएर परेको छ माछा। अरूको माछाले किरा मुखले खान्छ, खत्री दाईको चाहिँ ढाडले खाएर यत्रो पार्नुभयो, माछाले खाएको।
मैले खाएको होइन, माछाले खाएको।
कति ठुलो माछा परेको खत्री दाईले आज थरी थरीको माछा पार्नु भएको छ आज। खत्री दाईले पारेको भन्दा ठुलो है अहिले चाहिँ यो। यस्तोले हान्छ अनि के भन्न पाएन, दाईले फेरि तान्नु भयो। सिद्रा पर्यो, सिद्रा ढुङ्गाबाट पनि सिद्रा परेपछि माछा खेल्न कहाँ जाने हो? ढुङ्गामा परेको माछा यो क्या, माछा आजको साइजै सानो सानो मात्र छ। रडको टुप्पो देखेर चाहिँ भिडियो अन गरेको त अड्केको पो हो। आज सिद्रा परेको परेछ, यत्रो माछा छ सिद्रा। ढुङ्गामा आएर दुईवटा सिद्रा पारिसक्यो। तपाईँको के परेको रे दाइ? मान्छेको गाडा सिसा गएको भिडियो गरिरहेको छ भनेर भन्ने यार। आज सिद्रा मात्र पर्ने भयो, ठुलो माछाको शिकार गर्न आएको सिद्रा मात्र पर्ने भयो खत्री दाई। हेर्नु त सबै सानो सानो मात्र पर्यो आज माछा। आज खत्री दाईको दुईवटा माछा नै यसरी ढाडमा उन्निएर आए। माछा सानो सानो लागेको छ, ठुलो माछा लागेको छैन। दाइले आज दुईवटा ठ्याक्कै ढाडमा। जाँदैन दाइ, जाँदैन।
पर्यो खत्री दाईको माछा परेको छ, कत्रो परेको छ है, ढाडमा उन्नेर आएको थियो। दाइ त्यहाँ कपडा छ है, कपडा असला साइजको असला, दामी असला। यहाँ ल्याउनु त, पहिला समात्नु समात्नु समात्नु। साइजको असला पार्नुभयो खत्री दाईले। अहिलेसम्म यत्रो ठुलो असला मैले देखेकै थिइनँ। ओके त पर्यो खत्री दाईको फेरि खतरो छ दाई। नाइस पिस। खत्री दाईले असला मात्रै पत्ले पार्नुभयो, फेरि असला त्यत्रै छ। एम साइड फिसिङ टुल्सको मेम्बर आदरणीय हाम्रो खत्री दाई। खत्री दाईले असला निकाल्नुभयो, पत्ले निकाल्नुभयो। निकाल्ने क्रममा अहिले फेरि सिसा काँडा चढाउनु भयो। थकान भएर उहाँ चाहिँ अहिले ढुङ्गामा बसेर फेरि बल्छी बाँध्दै हुनुहुन्छ। हेरौँ अब सहर निकाल्ने प्रयासमा हुनुहुन्छ उहाँ। अहिले डरै काँडा हाल्न लाउनु भएको छ।
यता आउनु न, यता आयो। करेन्ट लगाएको रहेछ यार, करेन्ट लगाएको रहेछ। ओइ ठुलै छ, ठुलै छ, ठुलै छ हो। यता ल्याउनु, यता, यता ल्याउनु, यता ल्याउनु, यता। धागो छोड्नु न यतातिर, धागो छोड्नु कि यता आउँछ अनि। ल ल ल ल, तपाईँ उता जाने, म कहाँ ल, म आउँछु कि। ल ल आएँ आएँ, ल यता ल्याउनु ल। ए माछा मार्ने मान्छे, ए क्यामेरा छोपियो। माने फुत्केको यार,
के हो? साँच्चै साँच्चै सजिलै ल्याइदिएँ मैले माछा त।
खतरा उन्ने रहेछ।
तर सजिलै ल्याइदिएँ मैले माछा त। झेल्का हानिसकेको थियो, अहिले गर्दाखेरि डबल नहाल नि।
तान्नु ल। ए आजको ठाउँ कस्तो दामी ठाउँ छ हो, माछा मार्ने ठाउँ। पर्यो पर्यो, खत्ती दाइले पारिरहनु भएको छ।
माछा पार्नु सफल।
ठुलो दाइ। ए नाइस फिस। है सुटो ल ल के ल हेर न फेरि।
यहाँ खाइदिन्छ धेरै।
करेन्ट लाएर यार क्या रे समातेको त्यहाँ झन्। ए यस्तो सजिलै बनाइदिए
होइन, म उतापट्टि जान खोजेको,
त्यस्तो।
म उतापट्टि जान खोजेको खास।
ए टोपी दामी है, कतले नै हो।
1.5 किलो छ होला है।
आजको माछा उपलब्धि यही नै हो।